एभ्रिवान, सो अहिले चाहिँ म यहाँ काकीकोमा आएको छु। अनि काकीकोमा चाहिँ के हो भन्दाखेरि आज घर सर्ने, नयाँ घर, अनि हल्का सुरु दस्तुर मात्रै गर्ने आज। त्यो भएर चाहिँ फेदेङबाहरू बोलाएको छ। अनि मलाई चाहिँ थाहा छैन, मैले चाहिँ सोचेको थिएँ बाहुन बाजे आइपुग्यो भनेर कि, तर फेदेङबाहरू आउँदो रहेछ लिम्बूको हो, मलाई थाहै थिएन, त्यो पनि आज थाहा भयो।
अनि यहाँ चाहिँ हाम्रो काकी हुनुहुन्छ। अनि काकी र म चाहिँ सल्लाह गर्दै थियौँ। काकीले भन्नुभयो के पकाउनु भनेर, हामी पकाउनुपर्छ अब भन्दै है, काकीले यो चामल पकाउनु भन्दै हामी सल्लाह गऱ्यौँ। अनि एकपट्टि चाहिँ फेदेङबाले सबै दियो कलशहरू रेडी गर्नुहुँदै थियो। अनि साथीहरू नयाँ घर सर्ने चाहिँ यही हो है, यो नयाँ घर हो। अब यसमा चाहिँ मजाले फेदेङबाले चाहिँ के के पूजाआजा गरेर चाहिँ सर्नुपर्ने हुनेछ। अनि यो चाहिँ किचन हो। किचनमा चाहिँ हामीले वरिपरि देखाउँदै थियौँ अब के गर्नुपर्छ भनेर, सामानहरू ओसार्नुपर्छ माथिबाट, किनकि सामानहरू केही ओसारेको थिएनौँ है। त्यहाँदेखि हामी स्टार्ट गऱ्यौँ।
अब चाहिँ हामी सामानहरू ओसार्दैछु यहाँ। हो, सर्नु पऱ्यो नि त नयाँ घरमा। अब आउनु काकीहरू, यस्तै छ यहाँ सामान सार्नुपर्छ हो। यो मिक्सी चाहिँ कहाँ राखिदिनु? आएको थिएन।
म अस्ति यता लगाएको उयो बनेको थिएन त।
ए अब यहाँ अचार।
त्यहाँबाट चाहिँ हामीले सबै सामान ओसारिसकेर चाहिँ आधी आधी गर्दै हामीले थन्को मन्को गर्नु थाल्यौँ। अनि एकपट्टि चाहिँ यो पर्दा उल्टा भएछ है, उल्टा लगाइपठाएछ। अनि त्यही भएर मैले यो पर्दाहरू पनि बनाउनु थालेँ, सबैले सुल्टा बनाइदिएँ। अनि त्यसको बादमा चाहिँ हामीले अनि दिउँसोको लागि मजाले रेडी गर्नु थाल्यौँ, प्याज टमाटरहरू काटेर। अनि के पकाउनु भन्दाखेरि चाहिँ यहाँ साइला बाजेले मजाले भुटिदिनु हुँदैछ मासुलाई है, मासुको त्यो के के निकाल्दै थियो। अनि एकपट्टि चाहिँ फेदेङबाले रेडी पनि गरिसक्नु भएछ, सबै पूजाआजा गरेर घर चोख्याउनु हुँदै रहेछ है मजाले। उहाँकै लिम्बू भाषामा के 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 भन्नु हुँदो रहेछ, मैले फर्स्ट टाइम देखेको। अनि मजाले सबै चोखिएर चाहिँ हामी त्यसको बादमा प्रसाद पनि रेडी भएर हामी प्रसाद खायौँ।
नयाँ किचनको चाहिँ मैले ओपनिङ गर्नु आँटेको।
सिधा गर त मम्मा पनि भिडियो।
अब यहाँ भात पनि बसाएँ, अब सब्जी पनि पकाउनु आँटेको मैले। मासु चाहिँ माथि पाक्दैछ।
मान्छेले चेरेक चेरेक पारी पठाउनु जान्छ हौ जतासुकै हुन्छ।
त्यहाँबाट चाहिँ मैले यताउता गरेर पकाउनु स्टार्ट गरेँ है, किनकि पकाइसकेपछि चाहिँ हाम्रो केक पनि लिएको थियो अनि केक पनि कटिङ गर्नुपर्ने थियो। त्यहाँदेखि चाहिँ हामीले केक कटिङ स्टार्ट गऱ्यौँ, सबै फ्यामिली मिलेर केकहरू कटिङ गर्नु थाल्यो। अनि उहाँहरू हुनुहुन्छ नि त काका काकी, अनि काका काकीको चाहिँ छोराहरू दुईजना, अनि यतापट्टि काकीहरू हुनुहुन्छ हो। अनि सबैजना फ्यामिली मिलेर चाहिँ केकहरू पनि कटिङ गर्नु थाल्यो सबैलाई। अनि सबैजना खुसी थियो है, यत्रो महिनामा चाहिँ अब घर सरेपछि चाहिँ है को खुसी हुँदैन, सबैजना खुसी नै हुन्छ। एक त सबैजना फ्यामिली मिलेर अहिले भेला भइरहेको छ, त्यो यही खुसीको मौका त है सबैलाई कहाँ मिल्छ र घरिघरि। अनि त्यसैलाई इन्जोय गरेर अनि मैले पनि काका काकीलाई मजाले केकहरू खुवाएँ। त्यसको बादमा चाहिँ हामी सबै मिलेर त्यहाँदेखि खाना खानु स्टार्ट गऱ्यौँ है। फेदेङबाहरू पनि हँसाउनु हुँदै थियो, आशीर्वाद पनि दिनुहुँदै थियो सबैलाई है, राम्रो भयो भनेर। हामी सबै फ्यामिली मिलेर चाहिँ खानाहरू खायौँ।
हेलो एभ्रिवान, अनि आज चाहिँ हामीले सबै काम सक्यौँ, खानापिना भएर केक कटिङहरू पनि भइसकेर हामी भाँडासाँडा मोलेर थन्काएर पनि यहाँ बसिरहेको छौँ। अहिले चाहिँ 4 बज्न आँट्यो, टाइम चाहिँ 4 बज्न आँटिसक्यो। अनि अहिले चाहिँ हामी अब बसेर एकछिन यहाँ गफ गरेर त्यहाँदेखि जान्छौँ। अनि आजको लागि यति नै। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होला। आजलाई बाई।